प्रभुको पवित्र वचनतिर जाउँ। आज धेरै लामो त होइन, छोटै वचन म बोल्छु, दुई तीन शब्द, जुन वचनदेखि हामी केही कुरोहरू हामी सिक्न सक्छौँ। पहिला तपाईँहरूले पनि पढेको होला। वचन छ प्रेरित 3 को 1 देखि 10, 11 सम्म हामी पढौँ। प्रेरित တမန်တော် အခန်းကြီး 3 တမန်တော် အခန်းကြီး 3 အငယ် 1 ကနေ 11। यहाँ नेपाली नबुझ्ने पनि छ है, यसो बर्माली पनि दुई तिन शब्द म बोल्नु चाहन्छु। တမန်တော် အခန်းကြီး 3 1 ကနေ 11 ထိ प्रेरित 3 अध्यायको 1 देखि लिएर 11 पदसम्म। होस्, तपाईँहरूले भेट्यो भने हामी सँगसँगै पढौँ। भेट्नुभयो? पत्रुस र यूहन्ना त्यहाँदेखि सुरु। भेट्नुभयो? होस् त। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मैदेखि एकजना लङ्गरेलाई मानिसहरूले बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामका ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेरे। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नजरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। 9। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा उभि ढोकामा भिख माग्न बसिरहेको यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरोमा तिनीहरू अचम्म माने र आश्चर्यचकित भए। त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर सबै मानिसहरू अति अचम्म मान्दै सोलोमन नामिक दलानमा एकसाथ तिनीहरूकहाँ दगुरेर आए। होस् त, हामी एकछिन प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको वचनमा तपाईँले आशिष दिनुहोस् र जुन वचन हामीले पढिसकेका छौँ आज त्यो वचनको गहिरो कुरा, अचम्मको कुरा र तपाईँले हामीलाई केही उत्साहहरू त त्यहाँदेखि तपाईँले हामीलाई बताउनुहोस् प्रभु। वचन सुन्ने परेमा तपाईँले आशिष दिनुहोस् र प्रभु यो वचन हामी बुझ्ने मात्र होइन, बुझे अनुसार प्रभु हाम्रो जीवनमा हामीले जे गर्नुपर्छन् त्यो पनि हामी गर्नु सक्नुहुँदै पवित्र आत्माले हामीले अभिषेक गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो वचन हाम्रो जीवन समय तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज हामीले यहाँ एउटा घटना पढे, त्यहाँ कसको बारेमा हो भने एउटा मान्छे होइन, जन्मदेखि नै लङ्गरे, हिँड्नु नसक्ने जन्मदेखि नै होइन। अन्त उनीलाई चाहिँ मानिसहरूले बोकेर एउटा ढोका, मन्दिरको ढोकाको अगाडि, सुन्दर भन्ने नाउँको ढोकाको अगाडि राखिदिन्थ्यो। अन्त जो मन्दिरभित्र घुस्थ्यो उहाँहरूले भिख दिन्थ्यो, भिख पाउनुको लागि होइन। कहिले कहिले हामी देख्छौँ नि बाटोहरूमा हिँड्नु नसक्नेहरू होइन, के अरे बाइकमा लिएर आइदिन्छ, अन्त त्यो ठाउँमा राखिदिन्छ होइन, अन्त दिनभरि माग होइन, अन्त बेलुकी आएर लिएर जान्छ है। जब म सुकुमेटमा होला काम गर्दाखेरि एउटा भिखारी त्यही बाटोको छेउमा आएर माग्थ्यो, तर लङ्गरे हिँड्नु सक्दैन, तर कोहीले आएर पठाइदिन्थ्यो त्यहाँनिर त्यो के अरे त्यो ऊ माग्ने ठाउँमा। आज यो भिखारी पनि त्यस्तै हो होइन, कोही मानिसहरूले लिएर आएर ढोकामा राखिदियो र भिख माग्नु सुरु।
अन्त जो जतिजना मन्दिरभित्र घुस्छ होइन, भिख दिने इच्छा गर्नेहरूले दिन्थ्यो। अन्त यूहन्ना र पत्रुस पनि मन्दिरभित्र होइन, अब प्रभुलाई होइन आराधना गर्नु आयो। मन्दिरभित्र पस्नु आउँदाखेरि त्यो भिखारीलाई देख्यो। अन्त भिखारीले के गर्यो? भिख माग्यो होइन, भिख माग्यो। अन्त यूहन्ना र पत्रुस भने, मलाई हेर, मलाई ध्यान दिएर हेर। भिखारी त अब भिख माग्दाखेरि त मान्छेले किन हेर्छ र होइन, यसो के अरे त्यो के अरे निचे त हेर्छ त, मलाई भिख दिनुहोस्, मलाई भिख दिनुहोस् होइन, मान्छेलाई हेर्दैन। अन्त यूहन्नाले के भन्नुभयो? यूहन्ना र पत्रुसले हामीलाई हेर। अन्त उसले के गर्यो? यसो हेर्यो, अब चाहिँ मलाई यिनीहरूले केही दिनु आँट्यो नि है, धेरै रकम ठुलो पो दिनु आँट्यो कि, पुरा आशा राखेर यसो हेऱ्यो। तर आशा राखेर हेर्दाखेरि उहाँहरूले के भन्यो? हामीमा सुन चाँदी छैन। सुन चाँदी छैन भन्दाखेरि त अब पनि केही छैन भने मलाई किन हेर्नु लगाएको नि है, मनमा होला नि होइन, छैन भने जानु नि, किन चाहिँ होइन मलाई हेर्नु लगाएर छैन भन्छ नि। तर उहाँले अझै के भन्नुभयो? मेरोमा जे छ, हामीमा जे छ त्यो म दिन्छु, हो कि होइन? अन्त येशूको नाममा के गरिदिनु भयो? प्रार्थना गरिदिनु भयो र उनी के भयो? उठ्नु सक्यो, हिँड्नु सक्यो। अन्त उनीहरू साथसाथै मन्दिरभित्र पसेर प्रभुलाई आराधना गर्नु सुरु गर्यो। आज यो घटनालाई तपाईँले हेर्नुहोस् त, कहिले कहिले हाम्रो घटना जस्तै होइन र? हामी पनि पहिला त्यस्तै के भन्नु माग्ने जस्तै थिएन र? भिखारी जस्तै हो कि होइन? पहिला प्रभु नपाउँदाखेरि के को भिखारी? पापको भिखारी नि। कसैले क्षमा गर्नु सक्दैन हाम्रो पापलाई। अन्त कसले चाहिँ हाम्रो पापलाई क्षमा गर्नु सक्छन् भन्दै होइन, हामी कति भिख माग्थे, मन्दिर जान्थे, दान दक्षिणा गर्थे, फुल चढाउँथे। किन हामी त्यो कामहरू गरेका हौँ? कतै हाम्रो पापदेखि हामीले छुटकारा पाएर स्वर्गतिर पनि हामी जानु सक्छौँ कि भनेर गरेकोहरू होइन र? तर पनि आज हाम्रो कोसिसले केही बन्दैन। आज यो भिखारीलाई नै हेर्नुहोस् त, उसको आशा के छ? पैसा पाउनुको लागि मात्र होइन। म भिख माग्छु होइन, मान्छेले पैसा दिन्छ, त्यसपछि म खान्छु मेरो पेट पाल्नुको लागि। आज कहिले कहिले हामी पनि त्यस्तै हो, पेट पाल्नुको लागि नै यो ब्याङ्ककमा आएको जत्तिकै होइन, केही न केही गर्छु भन्छु, खोइ गर्नु आँट गरिराख्दा आउँछ फेरि कोरोना। केही न केही गर्छु भनेर आँट गर्छ, आउँछ फेरि सास। केही न केही आँट गर्दा फेरि आउँछ के अरे, के रोग रे अस्ति गएको रोग रे, इबोला। रोगमाथि रोग, रोगमाथि रोग। तर अहिले कोरोना त खत्तमै पारेको छ, कि होइन? कोसिस गरेर केही न केही जम्मा पार्नु त परै होइन, भएको पनि यहीँ के भइरहेछ, खत्तम भइरहेछ। हाम्रो पेट पाल्नुको लागि मात्र होइन, हामीमा त्यही आशा छ है। आज यो भिखारीमा नि त्यही आशा मात्रै, तर उहाँले नचाहेको, उहाँले नसोचेको कुरो यूहन्ना र पत्रुसले गर्नुभयो कि होइन? हामीमा जे छ त्यो म दिन्छु। हेर त, खास चाहिएको को छ? चाहिएको येशू हो, उहाँलाई चाहिएको पैसा होइन, सुन चाँदी होइन। आज हामीलाई सुन चाँदी चाहिन्न, हामीलाई को चाहिन्छ? येशू हो कि होइन? जसले हामीलाई चङ्गाई दिने। यो शरीरको चङ्गाई मात्र होइन, हाम्रो मनको चङ्गाई, हाम्रो आत्माको चङ्गाई उहाँले हामीलाई दिनु रेडी छ। अन्त त्यो कुरो हामीले पाइसकेको छु। जसले प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरिसक्नु भएको छ, आज यो भिखारी जस्तै चङ्गाई पाइसक्नु भएको छ। हामी उठिसकेका छौँ, हामी उठिसकेका छौँ। हो, हामी उठ्नु सकेको थिएन। यहाँ यूहन्ना र होइन पत्रुसले उठाउनु भयो, हामीलाई नै ख्रिस्टले उठाउनु आउनुभयो। त्यसपछि हामी के गरे? उठे हामी। अब उठेर यहाँनिर उहाँले गर्नुभएको कुरा म तपाईँलाई बताउँछु। अघि पनि मैले पढेँ, कहाँनिर पाउँछन् भने यहाँनिर 8मा होला, 8मा हो, 3:8मा। अनि जुरुक्कै उठेर त्यो खडा भयो। जुरुक्कै उठेर के भयो? खडा भयो। आज हामी पनि येशूले उठाउँदाखेरि हामी जुरुक्कै उठेर खडा भए हामी। तर कोही कोही विश्वास चाहिँ खराको खडा है, हो, खरा त भयो, खराको खरा अचम्म भएर होला नि, मेरो खुट्टा कसरी चाहिँ होइन नि राम्रो भयो नि, है कसरी निको भयो, खरा भएर के हो आफ्नो खुट्टालाई हेरेर अचम्म परिराख्ने। कोही कोही विश्वासीहरू पनि कोही कोही आफ्नो पाप क्षमा भएर अचम्म परेर हिँड्नु पनि नसक्ने, खराको खरै भएको जस्तै। कहिले कहिले हुन्छ नि हाम्रो जीवनमा होइन, कहिले नपाएको कुरो पाउँदाखेरि होइन अचम्म भएर के हो खराको खरै। तर पनि यो बिगारी जुरुक्क उठेर खरा मात्रै भएर, खरा मात्रै भएर के गर्यो? हिँड्न थाल्यो। आज हामी खरा हुनुको लागि मात्रै प्रभु येशू आउनुभएको होइन। हो, प्रभु येशूले आज हामीलाई के हो पापदेखि खरा गरिसक्नुभयो होइन। पहिला हामी पापको दलदलमा फँसेका थिए, हामीलाई कसले बचाउनु सक्दैन, हाम्रो धर्म कर्मले पनि हामीलाई बचाउनु सकेको थिएन। हो, पापदेखि छुटकारा पाउनु लागि हामीले विभिन्न होइन धर्म कर्म हामी गर्थे, तर हामी छुटकारा पाउनु भएन, हामी खराै हुनु सकेन। तर अहिले प्रभु येशूले हामीलाई के गर्नुभयो? खरा गर्नुभयो। अन्त येशू भन्ने चट्टानमाथि नै हामीलाई उहाँले राख्नुभएको छ। हेर त, अन्त आज हामी खरा भएर मात्र प्रभुले दिएको कुरालाई अचम्म पारेर मात्रै हेरिराख्ने र हामी मेरो खुट्टाहरू निको भयो भनेर ऊ खरा भएर उसको खुट्टालाई मात्रै अचम्म परेर हेरिराख्नु भएन। ऊ के गर्नु खुसी सुरु भयो? हेर्नको लागि। आज म त्यही कुरो भन्नुको लागि आज हामी हेर्छौँ। हो, तपाईँलाई प्रभु येशूले खडा गर्नुभयो। किन खडा गर्नुभएको? त्यहीँ खडा भइजा भनेर अन्त खडा गर्नुभएको हो र? होइन नि। हे कहिले कहिले आफ्नै छोराछोरी त होइन नखेलिकन एउटै ठाउँमा खडा भएर ला मेरो छोराछोरी के पो भयो कि, हिँड्नु पनि होइन। आज हेर हामीलाई प्रभुले किन खडा गर्नुभयो? किन खडा गर्नुभएको? हेर्नुको लागि। आज हामी हेर्छौँ। एउटा बाइबल म तपाईँलाई पढ्नु चाहन्छु, 1 कोरिन्थी 3:3। तपाईँले लेखेर राख्नु सक्छ। 1 कोरिन्थी 3:3, 1 कोरिन्थी 3:3। तिमीहरू अझै संसारिक नै छौ। बाइबलले के भन्नुभयो? तिमीहरू अझै संसार, तिमीहरू भन्दाखेरि प्रभुलाई नचिन्नेहरूलाई भनेको होइन नि, विश्वासीहरूलाई भन्दैछ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ त के तिमीहरू संसारिक चलनमा चल्ने साधारण मानिस जस्तै भएन र? यहाँ के भन्नुभयो? तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो मात्रै भएन र? आज हामी हेरौँ, प्रभु येशूले हामीलाई खडा गर्नुभयो होइन, हो कि होइन? अब हामी हेर्नुपर्छ, तर पनि हामी हेर्नु त परिराख्दो, हामी प्रभु पाएर पनि हामी के भएको छौँ? संसारिक चालमा नै चल्ने साधारण मानिस जस्तै हामी भएको छौँ। आज यो भिखारी साधारण मानिस होइन, ऊ के गर्नु थाल्यो? उठ्नु थाल्यो, हेर्नु सक्छ ऊ अब। हामी पनि साधारण मानिस होइन। बाइबलले भन्छ you are special, we are very special. किन? प्रभु येशू ख्रीष्टको रगतको मोलले हामीलाई किन्नु भएको हो। थाहा छ, पशुहरूको रगतले होइन। पशुहरूको रगतले आज हाम्रो पाप क्षमा गर्नु सक्दैन। किनभने बाइबलले के भन्छ? रगत बहाएन भने पापको क्षमा हुँदैन। थाहा छ? आज प्रभु येशूले किन क्रुस काठमा उहाँको रगत बहाउनु भयो? हाम्रो पापदेखि छुटकारा दिनुको लागि, हामीलाई क्षमा दिनुको लागि, हामीलाई मुक्ति दिलाउनुको लागि। पाप त एउटा के भन्नु हो, एआइडिएस जस्तै हो। तपाईँमा एआइडिएस भइहाल्यो भने तपाईँ निको हुनु सक्छ, तर तपाईँले तपाईँको शरीरमा भएको सबै रगतहरू चाहिँ निकाल्नुपर्छ। तपाईँको शरीरमा भएको सबै रगतहरू तपाईँले निकाल्यो भने तपाईँ एआइडिएसदेखि क्षमा पाउँछ, निको हुन्छ। तर तपाईँको शरीरदेखि सबै रगतहरू निकाल्यो भने तपाईँ के भयो? मर्यो त, होइन? अन्त पापको जाला के हो रे? मृत्यु, होइन? बाइबलले भन्छ पापको जाला मृत्यु। हेर्नु त, आज त्यो रगत हामी एआइडिएस लागेको हामी हो, तर हाम्रो सट्टामा कसले रगत बहाउनु भयो? येशू ख्रीष्टले।
उहाँको शरीरमा एक थोपा रगत पनि नराखिकन उसले सबै रगतहरू हाम्रो लागि बगाउनु भएको हो। तपाईँले बाइबल पढ्नुहोस् न, यस्तो भालाले रोप्दाखेरि रगतको सट्टामा पानीहरू निस्केर आयो शरीरदेखि। किनभने शरीरमा रगत सकियो भने पानी निस्केर आउँछ। 70% चाहिँ हाम्रो शरीरमा के छ? पानी छ। 70%, 70%। अन्त यो संसार पनि 70% पानीले नै के हो? ढाकेको छ। अन्त भएको रगत सबै निस्क्यो भने हामी के भयो? मर्यौँ। त्यस कारणले आज प्रभु येशूले हाम्रो निम्ति क्रुस काठमा उसको प्राण दिनुभयो, होइन? उसले के गर्नुभयो? परमेश्वर पिता, मेरो प्राण तिम्रो हातमा सुम्पिन्छु। उसको प्राणलाई परमेश्वर पिताको हातमा सुम्पिदियो। हेर त, अन्त त्यो प्राण परमेश्वरले कहाँभित्र हालिदिनु भयो? हामीभित्र फेरि। हेर त, त्यस कारणले हामी के भएका छौँ? जीवित भएका छौँ। हामी साधारण मानिस होइन। तपाईँ आफैले नठान्नुहोस् कि म त साधारण मानिस हो। I am just ordinary. You are not ordinary, you are special. बाइबलले यही भन्छ, हामी विशेष जाति हो, परमेश्वरको सन्तान हो, होइन? हो कि होइन? साधारण मानिस होइन, तर पनि हामी हेरौँ, प्रभु येशूले हामीलाई खडा गर्नुभयो, पापदेखि क्षमा गर्नुभयो। तर आज हामी के भएको छौँ? किन के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र अरे? अन्त आफैले आफैलाई चेक गर्नु, प्रभु म तपाईँलाई त पाएँ, अनन्त जीवन मैले पाएँ, मेरो पाप क्षमा पनि होइन भएको छ, के म यो संसारमा एउटा साधारण मानिस जस्तै चलिरहेको छु, म हिँडिरहेको छु म? सोच्नुहोस्, तपाईँलाई फेरि पनि साधारण मानिस जस्तै आज हेरौँ, यो भिखारी, उसले चङ्गाइ पायो, चङ्गाइ पाएर ऊ त्यहीँ बसेर भिखारी भिख माग्दै बस्नुभयो र? बसेन नि, ऊ हिँडेर कहाँ गयो? मन्दिरभित्र बस्यो। आज हामी पनि हेरौँ त, पाप क्षमा पाएपछि होइन हामी उठे, आज हामी हिँडेर प्रभुको उपस्थितिमा आउनु भएको छ, होइन? उहाँको मन्दिरभित्र आउनु आएको छ, उहाँको चर्चभित्र हामी आएका छौँ। हेर्नु त, त्यो परमेश्वरले हाम्रो जीवनमा के हो, के भन्नु, तयारी गर्नुभएको हो। अन्त त्यस कारणले आज हामी साधारण मानिस हो र? होइन, हामी साधारण मानिस होइन। तपाईँले आफैलाई साधारण मानिस जस्तै नठान्नुहोस्, तपाईँ साधारण मानिस होइन। अन्त यो अझै म यहाँ के भन्नु चाहन्छु भने, हिँडेपछि उहाँले अझै के गर्नुभयो? अनि उनी जुरुक्कै उठेर खडा भयो र हेर्न थाले, हिँड्न थाले र हिँड्दै उफ्रिँदै। हिँड्नु थाल्यो। हो, हामी पनि हिँड्नु थालेको होला, तर पनि हिँड्नु थाल्दाखेरि हामी के भन्नु, के हुनु पर्यो? हामी हिँड्दै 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 जानु पर्यो प्रत्येक दिन, हो कि होइन? प्रत्येक दिन। हो, स्वर्गमा त हामी क्रिस्चियन हुँदाखेरि कसरी हिँड्नु पर्ने होइन, हामीलाई त्यही थाहा हुँदैन। आज बालबच्चाहरू पनि हेर्नु, स्वर्ग हेर्दाखेरि पुरा यसो गर्दै हिँड्छ र हिँड्दैन नि, अलिक होइन, हल्लिँदै हिँड्दैन र। हो, हामी पनि होइन स्वर्गमा हिँड्दाखेरि त्यस्तै होला। हो, कहिले कहिले हामी लड्छौँ पनि होइन, तर हामी भाइ बहिनीहरूले, परमेश्वरले, येशूले, पवित्र आत्माले, वचनले हामीलाई सिकाउँछ, फेरि फेरि उठाउँछ। हो, अन्त हामी हिँड्दै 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 जान्छ। उठ्नु पर्यो, हिँड्नु थाल्नु पर्यो, अन्त तपाईँ हिँड्दै हिँड्दै जानु पर्यो। त्यसपछि तपाईँ के गर्नुपर्छ? उफ्रिँदै। हामी मण्डली आउँदाखेरि प्रेस एन्ड वर्सिप गर्दाखेरि हामी कसरी गर्छौँ? उफ्रिँदै, हो कि होइन? उफ्राउन परमेश्वरले हामीलाई खडा गरिसक्नुभयो, होइन? हामी हेर्ने व्यक्तिहरू हौँ, हामी सांसारिक मानिस जस्तै होइन, हो कि होइन? परमेश्वरको एउटा के भन्नु हो, छोराको रूपमा, उहाँको दासको रूपमा, एउटा असल क्रिस्चियनको रूपमा हामी हेर्दैछौँ। अन्त मण्डली आयो भने तपाईँ के गर्ने? उफ्राउन। किन उफ्रेको अर्थ के हो? किन तपाईँ उफ्रिन्छ? तपाईँ अल्छी लाग्दा, हो, तपाईँ के भन्नु हो, निराश हुँदा तपाईँ पुरा उफ्रिन्छौ र? कतिखेर उफ्रिन्छौ तपाईँ? रमाएको बेला, तपाईँभित्र शान्ति भएको बेला, तपाईँभित्र आनन्द भएको बेला, तपाईँ खुसी हुँदा तपाईँ उफ्रिन्छ। आज परमेश्वरले पनि हामी उफ्रेको देख्नु चाहन्छ। हाम्रो छोराछोरी दिनभरि सुतिरहेको तपाईँ देख्नु चाहन्छ?
जब तपाईँको सानो सानो छोराछोरी उफ्रेर खेलेको, कति होइन हेरेर होइन कति हामी रमाउँछौँ है, मेरो छोरा कति तगडा, कति कुदेको, कति खेलेको, आमा कति रमाउँछ। तर छैन हाम्रो विश्वास नुन खाएको कुखुरा जस्तो है, लसुन खिलाइदिनुपर्छ कि क्या, अहिले उफ्रेर आउँछ कि? उफ्राउन अब प्रभुलाई प्रशंसा गर्नु भनेको हो होइन, आनन्द गर्नु हो। यहाँ अगाडि प्रशंसा त गर्छ छैन, हात पनि हात उठाउ भन्छ छैन, हात उठाउनु मतलब तपाईँभित्र होइन शान्ति छ, आनन्द छ, खुसी छ भने अवश्य तपाईँ उफ्रिन्छ। हो कि होइन? हामी नउफ्रिने। आज हेर त यो लङ्गरे उफ्रिँदै उफ्रिँदै मण्डलीभित्र कति के भएर मण्डलीमा प्रशंसा गर्दै होला, ऊ उफ्री उफ्री परमेश्वरलाई होइन आराधना गरेको, बल्ल त होइन ऊ के हो हिँड्नु पाएको हौ होइन, उसको खुट्टा पुरा चङ्गाइ राम्रो भयो, ऊ के हो उफ्रियो। अन्त त्यसरी उफ्रिँदाखेरि अरूले उसले देखेको, अरूले देखेको उसलाई, यो त अगाडि भिख माग्ने कसरी यहाँ आएर उफ्रिरहेछ नि है, होइन? अचम्म भयो नि यो कुरो होइन। आज हामी पनि हिँड्नु थाल्छौँ, सधैँ हिँड्छौँ, उफ्रिन्छौँ भने संसारको मान्छेहरू अचम्म पर्छ, आज अचम्म पर्छ। त्यत्रो कोरोना भाइरस चाहिँ किन उफ्रेर बसिरहेको, छक्कै पर्दैन? के को कोरोना? हामीभित्र के छ? शान्ति छ, आनन्द छ, खुसी छ। त्यसले चाहिँ हामीलाई के गरेको? उफ्राएको होइन। चिन्ता फिक्रे, त्यो कोरोनाको चिन्ता फिक्रेले उफ्रेको होइन, होइन। आज संसारको मान्छेहरू कस्तो उफ्रिन्छ? चिन्ता फिक्रेले उफ्रिरहेछ छैन। पसल खोल्यो बिक्री छैन होइन, छैन धन्दा बिजनेस छैन, उनीहरू उफ्रिरहेछ। केले? चिन्ता फिक्रेले। तर आज हामी उफ्रिरहेछ कसरी? आनन्द खुसीले, हो किन? भित्र परमेश्वरले दिनुभएको आनन्द हामी कसले पनि किन्नु सक्दैन। शान्ति तपाईँ कहाँ पनि किन्नु सक्दैन। मैले सधैँ भन्छु, शान्ति त तपाईँले कहाँ पनि किन्नु सक्दैन। किन्नु पाउँछ भने मलाई पनि भन्नुहोस्, गएर किन्छु म पनि, शान्ति दिनुहोस् भन्दै, हाम्पाफो भनेर। अन्तमा उसले के गर्नुभयो? उफ्रिँदै परमेश्वरलाई प्रशंसा गर्दै। आज हामीलाई पनि परमेश्वरले यस्तो इच्छा छ कि उहाँलाई प्रशंसा गर्नु, उहाँलाई प्रशंसा गर्नु। आज त्यो बिगारीले के गर्नुभयो? प्रशंसा किन गर्छौँ? हामीलाई थाहा छ कि परमेश्वर र हाम्रो बिचको सम्बन्धलाई हामी थाहा छौँ नि, हो कि होइन? त्यस कारणले हामी उहाँलाई प्रशंसा गर्छौँ। आज येशूलाई किन हामी प्रशंसा गर्छौँ? हामीलाई थाहा छ कि येशूले हाम्रो जीवनमा के गरिसक्नु भएको छ, थाहा छ। जसलाई थाहा छ त्यसले उहाँलाई अवश्य प्रशंसा गर्छ, होइन? बर्माले त छिमन्ने भन्छ नि, अरूले केही न केही आफूलाई केही गरिदियो भने त होइन, आफूले के गर्छ? छिमन्ने गर्छौँ हामी। आज परमेश्वरले गर्नुभएको कामलाई हामी हेर्दाखेरि होइन, हाम्रो हृदयदेखि के हुनुपर्छ? आनन्द सहितको प्रशंसा उहाँले चाहना गर्नुहुन्छ। थाहा छ, निराशमा होइन, खुसी साथ, आनन्द साथ हो हामी उहाँलाई प्रशंसा गर्नुपर्छ। अन्त हामी उहाँलाई प्रशंसा गर्ने कारणहरू पनि हामीमा धेरै छ, धेरै छ। किनभने तपाईँको पापलाई हेर्नुहोस्, तपाईँले गरेको पापहरू कति धेरै होला, तर पनि उहाँको रगतले तपाईँलाई के गर्नुभयो? क्षमा गर्नुभयो, होइन? एउटा पाप होइन, दुईटा पाप होइन, हामीले गरेको पापलाई लेखेर यो दिवारमा लेख्छु भने यो दिवार पनि भरेला, तर भएको सबै पापहरू उहाँले हामीलाई क्षमा गर्नुभयो। हेर त, त्यसको लागि हामी प्रशंसा नगर्ने, हामी प्रशंसा गर्नुपर्छ। न त त्यसको पापको जाला आफैले दिनुपर्ने भन्यो भने हामी के गर्नुपर्छ? मर्नुपर्छ तपाईँ, होइन? किन पापको जाला मृत्यु हो। हामी भजन सङ्ग्रह 9:1 र 2, हे परमप्रभु मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। के हृदयले? पुरा हृदयले। त्यो भनेको आनन्द, शान्ति, खुसीले भरिएको हृदयले हामी उहाँलाई प्रशंसा गर्छौँ। तपाईँका सबै आश्चर्य कामहरूको वर्णन म गर्नेछु। र त हामी माथि उहाँले गर्नुभएको अचम्म कामहरूलाई हामी के गर्छौँ भने वर्णन गर्छौँ, अरूलाई भन्छौँ, हामी बताउँछौँ, घोषणा गर्छौँ, हामी प्रशंसा गर्छौँ। अन्त त्यस कारणले तपाईँको जीवनमा परमेश्वरले जे काम गर्नुभयो अरूलाई तपाईँले गवाही दिनुहोस्, भन्नुहोस्, बोल्नुहोस्, तपाईँको मुखलाई खोल्नुहोस्, हो कि होइन? त्यो के हो? तपाईँले प्रशंसा गर्नुभएको। 2, म तपाईँमा रमाउनेछु।
आज परमेश्वर हाम्रो रमाउने कारण परमेश्वर नै हो, हो कि होइन? आज मान्छेहरू केही न केही कारणमा रमाउँछ, तर हामी रमाउँछ कि परमेश्वर हाम्रो रमाउने कारण हो? थाहा छ? परमेश्वर नै हाम्रो रमाउने कारण हो। नयाँ आइफोन पाएर रमाएको होइन, परमेश्वरमाथि रमाएका हो, सांसारिक कुराहरूमाथि होइन। अन्त परमेश्वर चाहिँ तपाईँको रमाउने कारण होस्, हो कि होइन? किनभने म तपाईँमा रमाउने छु र उल्लसित हुनेछु, भित्रैदेखि खुसी आनन्द हुनेछ हामी। हेर सर्वेच्छ परमेश्वर, तपाईँको नाममा म स्तुति गाउनेछु। प्रशंसा गरेको परमेश्वरलाई। आज हेर, यो भिखारीलाई हेर्नुहोस् त, तपाईँले आँखामै देख्नुहोस् न। पहिला ढोकाको अगाडि मागेर खान्थे, जब उसको होइन उसले चङ्गाइ पायो, ऊ हेर्दा खुसी भएर होइन उठ्नुभयो, हिँड्नु थाल्यो, हिँड्दै उफ्रिँदै प्रभुलाई प्रशंसा गर्दै उसको जीवन बिताउनु भयो, हो कि होइन? अन्त अरूले हेरेर यो कुरा के भयो? आश्चर्यचकित, अचम्म। आज हामीले पनि मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएका छौँ, हो कि होइन? हामी प्रभुमा हेर्नु थालेका छौँ, उफ्रिनु थालेका छौँ, उहाँलाई प्रशंसा गर्नु थालेका छौँ। त्यसले नै हाम्रो जीवनमा अचम्म कामहरू परमेश्वरले गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारमा, हाम्रो मण्डलीमा। अन्त म भन्नु चाहन्छु, येशूमा हिँड्नु नछोड्नुहोस्, हो, प्रभुको निम्ति उफ्रिनु नछोड्नुहोस्, उहाँलाई प्रशंसा गर्नु नछोड्नुहोस्। अन्त अन्तमा म एउटा कुरो तपाईँलाई भन्नु चाहन्छु, यो गर्नुको लागि चाहिँ तपाईँ के गर्नु पर्यो? उठ्नु पर्यो, हँ? हो कि होइन? हिँड्नुको लागि, उफ्रिनुको लागि, उहाँलाई प्रशंसाको लागि तपाईँ के गर्नु पर्यो? उठ्नु पर्यो। अन्त त्यस कारण म भन्नु चाहन्छु, उठ्नुहोस्, सबै उठ्नुहोस्, सबै उठ्नुहोस्, हिँड्नुहोस् त। कहाँ हिँडेको तपाईँ? येशूसँग, प्रभुसँग हिँड्नु भएको तपाईँ, होइन? उठ्नु मात्र होइन नि, हामी के हो? हिँड्नु। अब उफ्रौ त, उफ्रिनुहोस् त, हँ? कसको लागि? येशूको लागि। यो कुरा गर्नु तपाईँले नबिर्सिनुहोस्। अन्त उहाँलाई सधैँ तपाईँको मुखले प्रशंसा गर्नुहोस्। अन्त तपाईँको जीवनमा परमेश्वरले अचम्म कामहरू अवश्य गर्नुहुन्छ। अन्त अरूले देखेर अचम्म पर्छ। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।